साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि फेरि हिजो मंगलबार 11 गते आएको भीषण वर्षाको जस्तै फेरि 12 गते पनि भीषण वर्षा आएर हाम्रो सडकहरू हिजो नै अवरुद्ध थियो, आज नै अवरुद्ध गरिदिएको छ। आज झनै धेरै ठुलो पानी परेर सम्पूर्ण त्यो आज हिजो परिश्रमका साथ आफ्नो घरमा पानी नजाओस् भनेर ढुङ्गाहरूले आफ्नो घरतिर जाने पानीलाई रोक्नको लागि बाँध बनाइराख्नु भएको छ। हिजो पसेको थियो यो घरमा पानी, आज नि पस्यो, त्यही भएर केही राहत मिल्छ कि भनेर उहाँहरूले बाँध गराइराख्नु भएको छ। त्यो मात्र सफा गरेको नहर फेरि आज बाढी आएर फेरि हिजो जस्तै पानी आएर फेरि पनि पूर्ण रूपले क्षति गरेको छ। बिउ हिजो चाहिँ आधासम्म गएको थियो, आज चाहिँ पूर्ण रूपले क्षति गरेको छ। सब यी घरहरूमा त्यो टहरा है, टहरा डुबेछ। सबै नहर गारेको थियो, नहर पनि पुर्दैछ। दुनियाँ बर्बाद हो नि। बाढीले बगाएको ठाउँमा गाउँपालिका प्रमुख आएर उहाँले आफूले जानेको यसलाई कसरी निराकरण गर्न सकिन्छ भनेर जानेको कुराहरू हाम्रो पीडित समाजमा आएर उहाँले केही आफ्नो कुराहरू राख्नु भएको छ।
होइन, यो खोलाबाट चाहिँ यो खोलाको निकासबाट चाहिँ खोलो नफाल्ने हो भने कहाँबाट फाल्ने हो क्या?
क्लियर कुरा के हो भने अब माथि तपाईँ हामीले हेरौँ, यति गहिरो खोलो छ यहाँ देखाएको छ, तर यहाँ चाहिँ हामीले उतापट्टि पनि घर हाल्यौँ, यतापट्टि पनि घर हाल्यौँ, हो कि हामीले नहुने ठाउँमा घर हाल्यौँ क्या। यो कुरा त चाहिँ हामीले भन्नै पर्छ नि त। पहिला बुढापाका यहीँ हुनुहुन्छ, कता कति कति हुनुहुन्छ, यो लाइनमा आखिर पर फेदी बजारदेखि यो लाइनमा कोही बस्दैन थियो हामीले देख्दाखेरि।
यहीँको माथि थियो, उतो माथि त्यहाँबाट पुरानो भवन
अब हामी बढ्दो मस्त जान्ने पल थिएन, अहिले खोला पनि छेक्ने भयौँ, गार पनि छेक्ने भयौँ, जान्ने पल थियो र होइन, सबै बिगारेर मान्छेले हेर्नु। अब हिजो तपाईँले हेर्नु घारीतिर यत्रो खोलो छ, यो घर यता पर हामीले नहाले पनि हुन्थ्यो, यसलाई हेरी यतापट्टि नहाले पनि हुन्थ्यो, यसलाई नहाले पनि हुन्थ्यो नि त। अब के हुने भने ऊ पर पनि चाहिँ तपाईँको ऊ खोला ठाउँतिर घर हाल्यौँ, हेरी पनि घारीबाट यता ढुङ्गा आउने ठाउँमा घर हाल्यौँ होइन। बाटो त बनाउनै भयो, तपाईँ हामीलाई चाहियो बाटो। र अहिले अब भोलि भूकम्प आउन सक्छ, भोलि माथि अरू सडक माथि पनि मान्छे तिनको लागि सडक बनाउनै पर्छ, त्यो पनि आउने भयो। आगो लाउँछौँ हामी, त्यो पनि तलै आउने भयो, माथिको चिज त तलै आउने भयो त। यसमा त कोही सरकारले यसलाई चाहिँ के गर्न सक्दैन भन्नुहुन्छ भने यसलाई रोक्न सक्दैन। बरु हामीले गर्ने कुरा के हो भने यो खोलोलाई जसरी बगाएको छ त्यसरी बगाउन दिने हो क्या। अनि बल्ल चाहिँ हाम्रो घरहरू सुरक्षित हुने चाहिँ हाम्रो जग्गा सुरक्षित हुने भयो। खोलो चाहिँ के गर्नु पर्यो भने खोलो बनाउनु पर्यो। ल बाटो तल जाने बाटो जहाँबाट पनि खोलौँला, ग्राउन्डमा जाने खोलो, तर यसलाई खोलै बनाउनु पर्यो। तल अब तपाईँहरूले त अब तल यो खोलो जाने ठाउँ खोलिहाल्यो, त्यति चाहिँ तपाईँको एउटा चरा हालेको छ, जग्गा बनाउनु भएको छ खोलो जाने ठाउँ। सबै नाच्ने हो भने त कति छ सार्वजनिक जग्गा ल भन्नुहोस् त, यहाँ नाचेर देखाउँछु। पर यो डाँडो परदेखि चाहिँ यो सबै घारी घारी सबै सार्वजनिक जग्गा छ। तपाईँ पहिला मान्छेले चाहिँ तपाईँको बसेर के बसेर तयारी गल्ती चाहिँ तपाईँको सरकारको होइन, गल्ती हाम्रो।
आफै गलत गर्छ,
हामी आफै गलत गर्छौँ। अहिले मान्छे मर्ने भयो, तपाईँ हामीले करोडौँ लगानी गऱ्यौँ, यहाँ हामी सिद्धिने भयौँ, यो हामी गलत छौँ के। मैले तपाईँहरूलाई मात्रै भने हामीलाई भने, किनभने हामीले पनि तपाईँहरू यहाँ घर नबस्नुहोस् है भनेर भने पनि तपाईँहरूले नमान्ने, हामीले भन्नु नसक्ने समस्या त यही हो नि। अरू केही होला भन्नुहोस् त। नभए मान्छे पहिला मान्छे भलादर मात्रै किन बस्छ? यहाँ बस्न सकिन्छ? यो पृथ्वी उत्पत्ति भएदेखि त मान्छे कति हजार वर्ष भइसक्यो होला यहाँ मान्छे बस्नु आयो भने यो हामी रोक्न सक्दैनौँ। हेर्नुहोस्, यो जसरी हुन्छ तपाईँहरू जोगिनुहोस्। अब हामीले गर्ने कुरा के भने यसलाई खोलो बनाउने, यो घरहरू चाहिँ तपाईँ भविष्यमा यसलाई हटाउँला के। तपाईँले पनि अब पक्की घर हाल्ने चाहिँ तपाईँ अलि यस्तो यस्तो ठाउँमा नहाल्नुहोस्, मेरो सुझाव होइन। हेर्नुहोस् क्लियर कुरा के। अब हामीले यो हुन्छ ऊ हुन्छ भनेर ए बेकार अथवा सान्त्वना दिने कुरा पनि गर्नुहुन्न के। अब यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने ल हामीसँग ठाउँ अन्त कतै नभए खेल मैदान बनाउनु भनेर यो हो, त्यसको पनि भविष्य छैन। रोड भयो, यहाँको समुदायको माग भयो, करोडौँ लगानी गरेछौँ, यो त यही वर्ष पनि बजाउने त्यो पनि थाहा छैन हेर्नुहोस् होइन। अब हजुरहरूलाई पनि मैले पटक पटक आएँ, यो तलसम्म यो घारी झिकोसम्म चाहिँ तपाईँको जाली नहाल्नुहोस् है, यो फुटेछ फालेछ, बरु माथि नै जोड गर्ने भने यहीँको समुदायले मान्नुहुन्न, ऊ तलै गर्नुहुन्छ, के गर्नुहुन्छ? हामी झगडा गर्नु भएन, हानाहान गर्नु भएन।
अब यो के छ भने हाम्रो जान्ने अवस्थामा बुढापाकाहरू हिँड्यो भने हामी जान्ने अवस्थामा नदी आएको हिँडेको हामीलाई थाहा छ होइन। यो प्रकृतिलाई रोक्न कसैले सक्दैन। तपाईँहरूले अरू केही नगर्नुहोस्। अब हामी डोजर सोजर प्रत्येक दिन पठाइदिँदैछौँ, बनाइदिन्छौँ, अनि साँझ फेरि आइजान्छ। आज पठायौँ भोलि साँझ आइजाला। अहिले भूकम्प आएको, जमिन हल्लिएको धेरै आउँछ, पानी त भर्खर सुरुवात भयो होइन। तपाईँहरू सकभर म त के छु भने मेरो एकदम अहिलेको सुझाव के छ भने यो लाइनमा तपाईँहरू सकभर बासोमा बस्नुहोस्। आफ्नो आफ्नो तपाईँहरू दोहोरो घर भएका मान्छे हुनुहुन्छ, दोहोरो घरको मान्छेहरू माथि नै बस्नुहोस् कि बर्खाभरि 2 महिनाले बस्ने के छ र? भोलि घटना घटिहाल्यो भने त चाहिँ तपाईँको केही गर्न सकिन्न त हेर्नु। हजुर, गाह्रो हुन्छ नि। अब यो यी माथितिर यो लाइनमा माथि ढुङ्गा हान्नु भने के ग्यारेन्टी छ? हो कि भन्नुहोस्, आउँछ के अरे ढुङ्गा हान्नु भन्ने के ग्यारेन्टी छ? पहिला आउँछ। त्यो यो जोखिम हामीले पनि के गरेका छौँ गाउँपालिकाबाट यो जोखिम भनेर हामीले एलोकेट गरेका छौँ। यो जोखिम बस्ती भनेरै अब हामीले चाहिँ के गरेका छौँ भने यो जोखिम ठाउँ हो भनेर भनेका छौँ। जोखिममा सबैभन्दा बगरको बस्ती भने यो एउटा यो जोखिम छ, तल चाइनाबरको जोखिम छ हेर्नुहोस्। अनि त्यसपछि माथि भाइ चाहिँ तपाईँको यता के अरे यो खारखोलातिरको जोखिम छ, यो छोटेबगरको जोखिम छ हेर्नुहोस्। अब जोखिम ठाउँहरू छन्, अब सामना गर्ने हो हामी मान्छेहरूले। अब यो यस्तो मौसममा हामी बाँच्छौँ। अर्को पटक चाहिँ तपाईँको केही न केही अब अलिकति बजेट सजेट भयो भने, यो बाटो अलिक क्लियर भयो भने नालीका त मैले त उहाँहरूलाई भनिसकेँ, परबाट सबै सल्लाह गर्नुहोस् र उहाँहरूको घरबाट कि कलेखा घरतीबाट हुन्छ कि उहाँहरूको घरतीबाट हुन्छ, एउटा तल खोलिदिउँ, सबै जग्गावालाले भने एउटा खोलो बनाइदिउँ त्यहाँ तल, पहिला पनि खोलो जान्थ्यो होला।
यसरी पानी पसेर यी धारो, सरकारी पानी खाने धारो पनि सब पाइपहरू बगाएर लगेको छ। यहाँ चाहिँ यति गहिरो खौलो पारेको छ। यो चाहिँ सडक हाम्रै गाउँठाउँमा जाने सडक हो यो। अनि त्यहाँ चाहिँ बिउहरू सम्पूर्ण पूर्ण रूपले क्षति गरेको छ। हिजो आधा मात्र गरेको थियो भने आज 12 गते बुधबारको राति 1 बजे परेको पानीले सम्पूर्ण घर, सम्पूर्ण यो खोला नालाहरूमा बसेका बस्तीहरू डुबानमा पारेको छ। अनि रोप्नका लागि तयार भएको धानको बिउ पनि सम्पूर्ण पूर्ण रूपले क्षति गरेको छ। यो चाहिँ सानिभेरी गाउँपालिका वार्ड नम्बर 3 को झिन्चोर, बेलटापु, भलाचोर का निवासीहरूलाई कहाँ जाम, के गरम, के खाम सम्म भइरहेको छ।